ल गाइज, अब हेर्नुहोस्, यिनी अब सोयाबिनहरू पनि सबै तयार भइसक्यो। यता कि मसला पनि कुटिसक्यो हल्का। अब स्ट्यान्ड पनि यस्तै छ, खराबै छ, सानो छ गाइज, त्यही भएर गोप्रो क्यामेरा भए सजिलो हुन्थ्यो, जहाँ पनि अराउन्ड मिल्थ्यो गाइज। हेर्नु यहाँ चुल्हा यता छ, अब यता कराही तयार भयो। अब तेल सेल हाल्छु। छोटो भ्लग्स बनाउनु खोज्दा खोज्दै अब लामै हुने भयो गाइज। हल्का तेल हाल्ने भनेको अब हल्कै हाल्ने गाइज, धेरै तेल हाल्दा खाएर काम पनि छैन। विभिन्न रोगहरू अहिले तेलहरू निकालेको छ, कतिपयले तेलै तेलमा खान खोज्छन्। त्यही पनि अब मैले के भन्छन् भनेर बाँकी मैले अब सबै लसुन सहित कुटेकै छु। हल्का यसलाई अब प्याजलाई हालिदिने हो यसैमा। धेरै पकाउनु लागि पनि हेर्नुहोस्, कराही त ठुलो छ, के गर्ने, पहिला धेरै बसेको यहाँ अनाथ बच्चाहरू पनि राखेको थिएँ यहाँ पहिला गाइस। के गर्ने, सकिएन पाल्न, पछि अन्य आश्रममा चाहिँ सिफ्ट गर्ने काम भयो गाइस। के गर्ने, गरिबलाई पावर नभएकोलाई नेपालमा राम्रो काम गर्न पनि धेरै गाह्रो छ गाइस। के गर्नु, कुरा गरेको कुरै दुःख हुन्छ। पहिला यहाँ मैले बालबच्चा पनि राखेको थिएँ, दुई चारजना बालबच्चा, 5-6 चारजना बालबच्चाहरू पालेको पनि थिएँ यहाँ। एक दुई वर्ष गराएँ, धेरै गाह्रो भयो। घर परिवार पनि अब त्यस्तै गरिबी स्थितिको छ, त्यो धनी छैनौँ हामी होइन, त्यही भएर ठिक हो। टुपुक्क अलिकति बनाउँछु भनेको अब त्यसमा हालिदिने भएपछि धेरै मसाला काम नगर्ने गाइस, छोड्ने खानामा। हेर्नुहोस् ग्यास पनि यस्तो छ, अब हेर्नुहोस् त, साफसफाइ गर्न पाइएको छैन, यता उता बाहिर कहिले कता पुग्नुपर्छ, कहिले कता पुग्नुपर्छ, त्यस्तो छ। गाह्रो बिरो नमान्नु होला, यस्तै हो गाउँले जिन्दगी। के गर्ने यार, साफसफाइ गर्नु धेरै छ यहाँ, तर के गर्ने त्यस्तै हो, समय परिस्थिति बाध्यताले गर्दाखेरि गाह्रो हुने छ गाइस। अब सोयाबिन पनि हालिदिइहाल्छु यसमा, आनन्द हुन्छ, पाक्छ मजाले, पछि झाँकिन्छ। यसो अलिकति पनि हालिदिन्छु होइन, मजाले पाक्छ गाइस यसमा। एकछिन यस्तो गरेर नुन देखेर हाल्दा ढाकिदिन्छु, त्यसपछि मजाले पाक्छ। पछि मरमसला हालिदिन्छु, यो कुटेको मसला हाल्छु, मिट मसला हाल्छु पछि। अहिले चाहिँ म यो हल्का नुन हाल्छु, त्यसपछि यहाँ बेसार कता छ, बेसार हल्का बेसार हालिदिन्छु गाइस, लगाइदिन्छु। गाह्रो छ, यस्तै छ माटोको घर, हेर्नुहोस् माटोको घर खर्को छानो। भाग्यले ठगेको मान्छेको जिन्दगी यस्तै छ हजुर, के गर्ने र खै। धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँस भो मै बाँचौला रोइ।
तिमीले मलाई छोडेको दिन त दिउँसै सूर्य अस्तायो, एकछिन त के भनौँ र खोइ, धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँस भो मै बाँचौँला रोइ। छोडेको दिन त दिउँसै सूर्य अस्तायो, एकछिन त के भनौँ र खोइ, धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँस भो मै बाँचौँला र। दिउँसै सूर्य आयो एकछिन। तिहार आयो गाइज, बजारतिर रम्म झम्म छ। यहाँ त के गर्ने, खेतको बिचमा गाह्रो छ, यस्तै छ। यो चाहिँ फार्मिङ फार्म हाउस भने पनि भयो यसलाई, फार्म हाउस हो मेरो। त्यो फार्म हाउसतिर आउँछु बेला बेलामा म, एकान्तमा हन्टिङ गर्न आउँछु गाइज। इङ्ग्लिस भाषामा भन्नुपर्दा ल हेर्नुहोस् यहाँ कता बेहुता उफ्रिरहेको छ, हेर्नुहोस् नजिकै खेत छ कि गाइज, त्यही भएर हो। यो घरलाई पोल राख्नुपर्ने अवस्था हुन्छ अब। पोल्लो चाहिँ खान्न है गाइज, म त्यत्तिकै मजा बनेको यसलाई बाहिर फाल्न खोजेको गाइज। यो कुना पनि उगिरहेको छ गाइज, मार्ने पनि भयो यसलाई, नपार्ने भयो गाइज, हल्का पानी हाल्नु पर्ने भयो अझै। अब यसलाई यो अब आँगन यसलाई भोलि लिप्ने हो गाइज, त्यही भएर यहाँ अब पानी सानी भयो भने केही भएन। यसलाई भोलि लिप्ने प्रोग्राम बनाउनु लागेको छु गाइज। यसलाई गाइज फेरि पनि पानी थपेर चाहिँ हल्का उमालिरहेको छु। हेर्नुहोस् त, यो मैले एउटा गल्ती गरेको छु गाइज, के भन्दाखेरिमा टमाटर मैले पहिले नहाल्नु पर्ने रहेछ, लास्टमा हाल्नु पर्ने रहेछ गाइज। आलु पाक्न गाह्रो भयो टमाटर काट्नु गर्दा, हेर्नुहोस् पाक्नु पाक्यो तर एकदमै गाह्रो मात्र पाक्यो, फलत्तै पाकेन गाइज।